आज चाहिँ म तपाईहरुलाई कोरियाको चाहिँ सार्वजनिक स्थलमा हुने एक्सर्साइज गर्ने ठाउँ देखाउँछु। मैले पनि भर्खर एक्सर्साइज गरेँ हैन, पसिना आइरहेछ। यदि तपाई चाहिँ मेरो फेसबुकमा नयाँ हुनुहुन्छ भने फलो गर्नुहोला। म कोरिया सम्बन्धी भिडियोहरू तपाईहरुलाई देखाउने कोसिस गर्छु। आज चाहिँ मैले कोरियाको सार्वजनिक स्थानमा भएको यो व्यायाम गर्ने ठाउँ देखाउँदैछु। Let's see. यहाँनिर चाहिँ 9वटा छ। 9वटा चाहिँ यो व्यायाम गर्ने चाहिँ यो के भन्छ खिको मिसिनहरू छ हैन। यो चाहिँ पहिलो मिसिन हो। यो मिसिनको नाम चाहिँ इन हरी थोल्ली भनेको छ। दुईजनाले चाहिँ मिलेर चाहिँ यसरी हरीको लागि, यो कम्मरको लागि चाहिँ यसरी व्यायाम गर्ने चाहिँ हो यो। आजभोलि नेपालमा पनि कति सार्वजनिक ठाउँहरूमा, पार्कहरूमा चाहिँ देखिन्छ, तर कोरियाको चाहिँ यो प्रत्येक ठाउँहरूमा सार्वजनिक पार्कमा यो हुन्छ हैन। पहिलो नम्बर यो भयो, यो चाहिँ कम्मरको लागि। दोस्रो चाहिँ यो साप्राको लागि र यो हातको लागि हो। यो चाहिँ यसरी गरिन्छ। लगभग मैले चाहिँ 15-20 मिनट गरेँ हैन। 15-20 मिनट गरेँ र एक राउन्ड मैले चाहिँ यहाँ रनिङ गरेको। गर्दाखेरि मेरो यति पसिना आयो, मलाई चाहिँ अलिकति एकदम हल्का फिल भएको छ। अब यसको नाम चाहिँ कोरियनबाट चाहिँ नोजत्की भन्दो रहेछ हैन। अनि यो तेस्रो नम्बरको, यसको नाम चाहिँ थावनह्याङ खत्की रहेछ हैन यसको नाम चाहिँ। यसलाई चाहिँ यसरी, यो चाहिँ दौडे जस्तो, तर हातको प्रेसरले पनि चलाउन पाइयो, खुट्टाले पनि चलाउन पाइयो, यो मिसिन चलाए जस्तो हो। यो चाहिँ तेस्रो नम्बरमा। यो पनि यो खुट्टाको लागि एकदमै राम्रो। यो जो चाहिँ रनिङ चाहिँ एकदमै प्र्याक्टिस गर्ने मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदम राम्रो हुन्छ है। अर्को नम्बरमा यो छ। यो चाहिँ यसको नाम चाहिँ सिल्वे खत्की हो। यसको सिल्वे खत्की भनेको चाहिँ यस्तो बाहिरको चाहिँ हिँडेको चाहिँ यसरी तपाईँहरू बाहिर हिँड्दाखेरि यसरी हिँडिन्छ भनेर यसले चाहिँ यसरी चाहिँ एक्सर्साइज गर्ने। कोरियाको यो प्रत्येक सार्वजनिक स्थलहरू, पार्कहरू यसमा चाहिँ जहाँ पनि हुन्छ यो चाहिँ। नेक्स्ट, यो चाहिँ पुरै थाइको लागि है। यस्तो गरेर यसरी हातले समाउनु पनि पाइयो, नसमातिकन यसरी गर्न पनि पाइयो, यसरी घुँडामा राखेर पनि गर्न पाइयो, छातीमा राखेर गर्न पनि पाइयो। एकदम यो चाहिँ मेरो एकदमै घर छेउको, यो घर छेउको चाहिँ यो पार्क हो हैन। त्यही भएर हामी चाहिँ प्रायः यहीँ आएर गर्छौँ यसरी एक्सर्साइज गर्न मन लाग्यो भने है। यो चाहिँ साप्राको लागि। नेक्स्ट, यो चाहिँ ढाडको लागि हो। यसरी पनि गर्न पाइयो, यसरी ढाडको लागि यसरी पनि गर्न पाइयो, अनि यसरी पनि गर्न पाइयो है। यो चाहिँ यसरी तपाईँको ढाडको लागि एकदमै राम्रो। अनि यो सातौँ नम्बरको, यो चाहिँ कम्मरको लागि, एकदम कम्मर स्पेसलको लागि एकदमै राम्रो। ओहो हो, पिङ्केले यस्तो हुन्छ, मजा लिँदै एक्सर्साइज गर्दै भनेको यस्तोलाई भन्छ क्या। यस्तो अन्त कहीँ पाइँदैन, यो कोरियामा पाइन्छ हजुर, कोरियामा। त्यही भएर नेपालमा हुनेहरू एकदमै कोरियन भाषा एकदमै मेहनतको साथ पढेर यसरी आउनु होला है। कोरिया आउनुभयो भने चाहिँ कामको साथसाथै काम गर्दै, पैसा कमाउँदै, एक्सर्साइज गर्दै, ज्यान बनाउँदै सबै गर्न पाउनुहुन्छ है। ओके, नेक्स्ट, यो चाहिँ मेरो चाहिँ एकदम फेभरेट चाहिँ यो हो है गाइस, फेभरेट चाहिँ यो हो। यो चाहिँ यसरी बसेर हातको लागि हातले आफ्नो पुरै बडीलाई चाहिँ लिफ्टिङ गर्ने हो यो चाहिँ। या यसरी गर्ने हो। नेक्स्ट फाइनल लास्ट चाहिँ यो हातको लागि, यो चाहिँ यो कुमहरू एकदमै एक्सर्साइज, कुमहरूको एक्सर्साइजको लागि जोडिएको के भन्छ जमेको कुमहरूको लागि एकदमै राम्रो। यसको नाम चाहिँ अक्के खुन्युक फुल्गी। यो भनेको चाहिँ हातको यो पछाडिपट्टिको मांसपेशीलाई चाहिँ एकदमै एक्सर्साइज हुने खालको एक्सर्साइज हो है। यो चाहिँ हेर्दाखेरि सामान्य छ, तर तपाईँले रेगुलर गर्नुभयो भने ज्यान चाहिँ एकदमै फिट रहन्छ। कोरियनहरू फिट रहनुको कारण पनि यही नै हो है। ओके गाइस, आज मैले तपाईँहरूलाई कोरियाको सार्वजनिक स्थलमा हुने यो व्यायाम गर्ने ठाउँको भिडियो देखाएँ हैन। कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि मलाई क्यामेरामा साथ दिनुहुने कमलालाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला। Bye bye.